साथीहरूलाई थाहा छ यो के हो? कतिले त खानुभयो होला। नेपालमा चाहिँ यसलाई हामीले भकिम्लो भन्छौँ होइन सानीमा? यसलाई चाहिँ हामीले भकिम्लो भन्थ्यौँ नेपालमा है। अब चाहिँ यहाँ यो क्यानाडामा चाहिँ यो पाकिसक्यो। अब ए यस्तो भएर चाहिँ
यो पाकिस, अब खाने बेला भयो।
खाने बेला भयो है। यो चाहिँ अमिलो हुन्छ, पानीपुरी चटपटमा हालेर खान चाहिँ मजा हुन्छ।
खाऊ त।
यो पातहरू नि रातै भयो, अब फलको बेला भयो नि त, यहाँ पात झर्ने बेला भयो, त्यही भएर पाकेर भकिम्लो चाहिँ यो चाहिँ हाम्रातिरबाट झरेको बेच्न ल्याउने, त्यो के बेच्न ल्याउने रे सानीमा? उनीहरूले चाहिँ जिम्बु के के बेच्न ल्याउनेले धुलो बनाएर लिएर आउँथ्यो कि साथीहरू। यो हेर्नुहोस् त, ल हेर्नु।
साँझ पख यसो पार्कतिर निस्क्यो होइन साथीहरू, के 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 भेटिन्छ कि पार्कमा। अब फलको सिजन भएको छ नि त क्यानाडामा, यस्तो राम्रो देखिन्छ नि यहाँको रुखहरू है, टक्क रातो पहेँलो हरियो कोही होइन, कस्तो राम्रो भएर झर्ने बेला भयो कि पातहरू। हामी चाहिँ बेलुका यसो बेलुका बच्चाहरूलाई इभिनिङ वक लिएर जाऊँ न भनेको, यहाँनिर एउटा बुट चाहिँ कस्तो रातो भयो कि पातहरू सबै झर्ने बेला भयो। अब कति राम्रो हुन्छ नि यहाँको।
साथीहरूलाई थाहा छ यो के हो? यस्तो काँडामा फल्छ होइन, यस्तो। यसलाई चाहिँ के भन्छ, ऐसेलो भन्छ कि क्या हो होइन, के भन्छ साथीहरू, ठ्याक्कै मलाई नाम आएन कि। हेर्दा चाहिँ काफल जस्तो छ, यस्तो काँडामा यसरी फल्छ क्या यहाँनिर, यस्तो पुरै काँडा ऐसेलोको झ्याङमा फले, ऐसेलो नै हो। बेरी के बेरी हो यो चाहिँ के रहेछ साथीहरू, बोडी जस्तो छ हेर्दा है। अब कति धेरै फले क्या यहाँनिर, के भन्छ होला है यसलाई, शीतल चिनी जस्तो। हाम्रो नेपालमा शीतल चिनी फल्थ्यो नि त, यस्तो के के फल्छ भने यहाँको जङ्गलमा डुल्नुपर्छ, अनेक थरी फल्छ।
त्यही त हो नि, पार्कतिर गयो, यहाँ चाहिँ जे पनि फलिरहेको देखिन्छ कि। अनि फल्न त फल्ने, फेरि फलकै सिजनको कुरा गरौँ, टक्क रुखहरू कोही त फेरि कालो हुँदो रहेछ कि कोही रुख फेरि। अनि यहाँनिर एउटा सानो तलाउ छ कि, यो तलाउमा त कति धेरै हाँसहरू जम्मा भएको रहेछन् कि, हेर्नु न, तिनवटा चारवटा मात्र देख्थेँ मैले होइन प्राय, अहिले चाहिँ कति धेरै के सबैजना जम्मा भएर बसेको सबै।
अनि यहाँनिर चाहिँ एउटा यस्तो राम्रो पोखरी छ नि, यहाँ कति धेरै हाँसहरू छन् कि जम्मा भइरहन्।
बेलुकाको सिजन है, टक्क बेलुका साँझ पर्ने बेलामा गयो, यिनीहरू हर्र आइरहन् क्या, हामीलाई स्वागत गर्न आइरहन्, खानेकुरा दिन्छ भनेर के।
यिनीहरू चाहिँ हामीलाई स्वागत गर्नको लागि आइरहन्, रेडी भएर लाइन लाइरहन्, कति धेरै रहेछन्।
यिनीहरू चाहिँ फेरि जे पनि खाँदो रहेछ, स्याउ अनि त्यसपछि त्यो ब्रेडको टुक्राहरू भुजाहरू लिएर गएर हाल्थ्यो भने कस्तो मजाले खान्छ साथीहरू।
ओहो नाइस।
ल हेर्नु न कस्तो मजाले वेदर पनि कस्तो पिसफुल छ कि वातावरण पनि है। यिनीहरूले हामीलाई स्वागत गरिरहन् कि, कस्तो मजा लाग्छ कि यिनीहरूलाई हेरेर बस्यो भने टाइम स्पेन्ड भएकै थाहा हुँदैन नि त। कति धेरै छ कि आज त एकदम धेरै देखेँ कि मैले। अनि आउँछ अनि बेलुका भएपछि उडेर कता जान्छ कता बस्दो रहेछ यिनीहरू है। कस्तो मजाले जोडी जोडी भएर बसेका यिनीहरू पनि फेरि। अनि हिँड्दै गर्दा पुग्यौँ हामी माथि डाँडामा। डाँडाबाट त अब भ्यू त राम्रो देखिने नै भयो होइन, अझै बेला भइसकेको छैन राम्रोसँग, यो पुरै रातो हुने बेला अझै पुरा भइसकेको छैन त, तैपनि माथिबाट हेर्दा चाहिँ वाउ लाग्ने के, हेर्दाखेरि कस्तो राम्रो, आकाश पनि त्यस्तै निलो राम्रो देखिने, अनि पातहरू रातो पहेँलो हरियो देख्दाखेरि त ओ my God, मनमोहक दृश्य देखिन्छ क्या माथिबाट साथीहरू। यो चाहिँ हाम्रो थियो हिजोको इभिनिङ वकमा जाँदाखेरि मैले बनाएको भिडियो गाइज है। मेरो भिडियोहरू हेर्न नबिर्सिनु होला है। Thank you for watching my video.